सबै खाले बाइकहरू छ है, एक्सआरदेखि लिएर सुपर स्प्लेन्डरदेखि बजाज है, अब उताभित्र त्यो के एभेन्जर सबै छ, एफजेड सेफजेड है। अनि यता चाहिँ स्कुटर मोडेलहरू पनि छ, देख्न सक्नुहुन्छ। भेस्पा बवाल छ, यो भेस्पा होइन यो त्यही हो है, एनएस एफजेड सेफजेड सब छ है। अब म तपाईँहरूलाई देखाइदिन्छु बाहिरै गएर है। ल आउनु होला है, किन्नु होला मन पऱ्यो भने। हरेक मोडेलको छ यहाँ बाइकहरू। ल अपाचे बाइकहरू पनि। ल साथीहरू, गर्मी महिना गाडी निकाल्ने बेला चाहिँ अलिक विचार गर्नु होला। निस्के बाहिर, अरू यसरी बसिरहेको हुन्छ। यहाँ दामी देखाएको छ यता है, ग्रिनरी के यस्तो बबाल छ कि यार। यतातिर घर बनायो भने चाहिँ होइन अलिक बढी बाँचिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, किन भन्दाखेरि पोल्युसन पनि छैन है, सबै ग्रिनरी नै ग्रिनरी हो। अब यही खेतमा हाल्ने रसायन होइन, त्यसले गर्दा अलिकति बिरामी भयो मात्र हो, नभए देख्नु न, हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। भाइले मा बोलाइरह होला त्यहाँ, मा बाबा दाइ गरिरह होला त्यहाँ है। अब यसो अफरोड पनि हालिदिउँ भनेर है, केटाहरू चाहिँ आउँदैछ यता पनि, एकचोटि चाहिँ दाबौँ है। जमाना यस्तो चेन्ज भइसक्यो साथीहरू है। पहिला भए एउटा बाइकमा त्रिपल लोड हुन्थ्यो है, अहिले चाहिँ सबै सिङ्गल सिङ्गल छ कि। अब यसमा डबल हो। मैले पनि बाइक झिक्छु भनेको सोल्टीले चाहिँ पर्दैन भने, मनोज भाइले दाइ मेरो चलाउनु भनेकोले चाहिँ हो। Hello guys, welcome back to my channel. सबै सन्चै हुनुहुन्छ होला है, म नि सन्चै आरामै छु। आज चाहिँ धन्न मौसम अलि कालो कालो छ है, भन्नाले बादल लागेको छ, गर्मी त्यति साह्रो छैन। अहिले चाहिँ हाम्रो विश्व भाइलाई बाइक एउटा चाहियो भनेकोले सस्तो मस्तो है, हामी हाम्रो रिकन्डिसनमा जाँदैछौँ। अब हेरौँ आजको दिन के कस्तो हुन्छ है। अहिले ट्याक्क लाएर निस्किसकेको छु है। हाम्रो विश्व भाइ चाहिँ वर्कसपमै छ अरे। अब ट्याक्क लाएर भाइलाई उठाउँछु अनि चट्ट लाएर जान्छु है। पानी नै पर्ला जस्तो वेदर देख्न सक्नुहुन्छ। टाइममा गएर टाइममै फर्किनुपर्छ है, त्यही कारणले चाहिँ हामी सर्लक्क लाएर हिँड्छौँ, सर्लक्क लाएर फर्किहाल्छौँ गाइस है त। हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ। हेलो मिस्त्री साहब, ए
कहाँ यता?
के छ?
ल छुनै नहुने।
आया
ल त।
दिनु पऱ्यो नि डाइलग। ल हामी गएर आउँछौँ मिस्त्री साहब। कहाँ विश्व भाइ?
अनलाइन हेर कि तिमीले आफूले हेर्नु त?
आफै हो, आफ्नै दाइको छ नि त त्यहाँ।
हो, छ नि त, छ र छ।
कसैको किन्ने बेच्ने छ भने भन्नु होइन, हाम्रै छ नि रिकन्डिसन, हाम्रो आफ्नै दाइ हो, जिग्री दाइको हो।
ए कुन ठाउँमा?
कसैको किनबेच गर्नुपर्ने छ भने खबर गर्नु,
एड्रेस कहाँ आउनु?
हाम्रो नयाँ बस्ती। त्यो ट्याक्क लाएर हाम्रो विश्व भाइ बसिसकेको छ पछाडि है। अब टक्क लाएर हामी जान्छौँ, बाइक हेर्छौँ है। तपाईँहरू पनि बाइक सेकेन्ड ह्यान्ड किन्दै या बेच्दै हुनुहुन्छ भने चाहिँ त्यहाँको मलाई सम्झिनु होला है। मेरो नाम लिएर गयो भने तपाईँले किन्ने बेलामा अलि डिस्काउन्ट पाउनुहुन्छ भने बेच्ने बेलामा नि अलिकति प्राइस तपाईँहरूले बढी पाउने चान्सेस चाहिँ बढी हुन्छ है। त्यही भएर एकचोटि खबर चाहिँ गर्नु होला। अब यतातिर जस्तो नामले मात्र अलि हुँदैन, त्यहाँ चाहिँ अलि कि मै जानुपर्ने हुन्छ कि फोन गरेर भनिदिनु पर्ने हुन्छ है, किनकि सामान हेभी सामानहरू हुन्छ। अब के कस्तो कन्डिसनमा छ त्यो पनि सबै बुझ्नु पऱ्यो नि त, सस्तो छ मात्र भनेर नि हुँदैन साथीहरू है। त्यही हो, हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ है त गाइस। त्यही हो है साथीहरू, साथीहरू म चाहिँ आएँ है, भाइ चाहिँ टेस्ट ड्राइभको लागि गइरहेछ। यता चाहिँ स्कुटी बाइकहरू सबै छ, देख्न सक्नुहुन्छ है, हरेक हरेक आइटमको छ। हाम्रो भाले अफर र हेलमेट अफर चाहिँ सिद्धिएको छ है। अहिले के बाँकी छ?
अहिले सिधेको छ नि, अहिले त यहाँको एक्सचेन्ज मेला चलिरहेको छ यहाँ चाहिँ बब्बाल छ ल है।
ल त्यही हो, हाम्रो चाहिँ यता सबै सबै खाले बाइकहरू छ है, एक्सआरदेखि लिएर सुपर स्प्लेन्डरदेखि बजाज है, अब उताभित्र त्यो के एभेन्जर सबै छ, एफजेड सेफजेड है। अनि यता चाहिँ स्कुटर मोडेलहरू पनि छ, देख्न सक्नुहुन्छ। भेस्पा बवाल छ, यो भेस्पा होइन यो, त्यही हो ल है, एनएस एफजेड सेफजेड सब छ है। अब म तपाईँहरूलाई देखाइदिन्छु बाहिरै गएर है। ल आउनु होला है, किन्नु होला मन पऱ्यो भने। हरेक मोडेलको छ यहाँ बाइकहरू। ल अपाचे बाइकहरू पनि ल है, हरेक छ। यतिसम्म मात्र हो यो बाइकसम्म, यहाँबाट यस्तोरी हो है। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर निस्क्यो है। बाइक अलिकति चित्त बुझिएन भाइलाई चाहिँ, प्राइस चाहिँ एकदम लो हो, तर लो हुँदैमा कन्डिसन अलि नभएर चाहिँ हो है, लो कन्डिसन भएकोले अलिकति सस्तोमै आउने हो। त्यही भएर भाइले चाहिँ अलिक बाइक चित्त नबुझेर हामी चाहिँ अहिले टक्क लाएर फेरि फर्किँदैछौँ। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ। कुदाएको यार गाडी त आमामा कस्तो कुदाएको यो। ल ल ल थाहा छैन नि
ल खुट्टा सुट्टा भाँचिएछ,
कसको
टाउको साउको फुटेछ।
कसको मान्छेलाई हानिदिएर कि
हिजोको कुरा छ होइन, अस्तिको हिजो भर्खरै
कसलाई हानिदिया कि के भयो?
दुइटा बाइक कुदेछ अरे।
ए ल त्यहाँ अब जुट्ने ठाउँै हो कि, स्पिड जान्छ सबै,
हजुर।
सबै स्पिड जान्छ, जुट्ने ठाउँै हो कि।
त्यो त झन् अगाडि रोडै सानो छ त है, झन् त्यहाँनिर झन् त्यो रोड नै
यो गाडीले डेन्जर धुलो उडाएर गयो साथीहरू।
भन्यौँ भने त्यो
छिरे छिरे हामी नि यिनीहरूबाट ताने जस्तो पानी
यस्तो काम त बेलुका गर्नु नि।
बेलुका गर्नु नि त्यही भने। ल है त साथीहरू, कहाँ पिच बन्दैछ है। जहिले यो साला उबेलाको विकास भयो कि।
एसपी
यो बर्खाको विकास भयो साथीहरू है, बर्खाको विकास चाहिँ गर्नु भएन, हाम्रो सरकारले ध्यान दिनु पर्यो यार।
त्यही त हो नि।
यो बर्खामा गर्ने अब यो पिच रोडहरू हिउँदमा गऱ्यो भने झन् बब्बाल हुन्छ नि त होइन। अब यो जहिले पानी पर्ने बेला चाहिँ किन हो के, त्यही भएर पनि यो नटिकिरहेको हो क्या हाम्रो देशमा चाहिँ। ट्याक्क लाएर साँखुमा एन्ट्री हानिसकेका छौँ है। हाम्रो साँखु भनेको चाहिँ साँखु हो कि, तर मलाई चाहिँ अलि यो साँखु भेग छोडेर चाहिँ अलिक साँखुको माथिल्लो डाँडा के हाइटतिर चाहिँ बस्न मन लागिरहेको छ कि।
के गिम्बल भन्छ।
है साथीहरू, कुल्फी खाँदैछौँ है। मिस्टर साहबको आइपुग्यो अहिले चाहिँ। गर्मी उत्पात गर्मी। अब यो खाने बेला चाहिँ यसरी खान्छ कि केटाहरू घाम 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 ढोकेर, सबैलाई थाहा भएको कुरा हो है। ल है त साथीहरू, म चाहिँ ट्याक्क लाएर निस्किसकेँ है। अब टक्क लाएर गाडी निकालेर भतिजलाई लिएर जानुपर्ने ड्युटी छ साथीहरू है, गाह्रो छ के गर्नु। साथीहरू, गर्मी महिना गाडी निकाल्ने बेला चाहिँ अलिक विचार गर्नु होला। निस्के बाहिर, अरू यसरी बसिरहेको हुन्छ, बाहिर निस्क्यो भन्छु म्याच र तँलाई, बाहिर निस्के निस्के निस्के, गाह्रो छ है त्यो भएर। कहाँ आइदियो है, कहाँ आइदियो?
ओ साथी के छ?
ओ तेरो युनियनले क्या तल्क्याएर हामीलाई पनि तल्काइदिनु पर्ने। ओ बाबा कहाँ आइदियो यार?
पागल हो पागल।
के पागल हो, बिच बाटोमा रोक्ने पागल हो। कहाँ आइदियो?
ब्याङ्कमा पैसा लिन यार।
कति?
20 रुपियाँ जति।
ओहो र ल के हो केटाहरू त म्या पैसा छाप्न आरे पैसा, ऊ ब्याग, त्यही भएर ब्यागमा है डल्लै हात पार्न लागेको छ त, किन्ने भन्नु कि क्या हो। साथीहरू अहिले चाहिँ त्यहाँको लाएर निस्किँदैछौँ। रातभरि जाँड खाएर यसले साला दिउँसो दुःख दियो है, दिमाग खराब भने अब
मैले चाहिँ दुःख दिएको छैन।
हो भने अब यस्तो गर्मीमा अब पग्लिने भयो कि।
रातभरि जाँड चाहिँ खास छैन।
अब यहाँबाट जानुपर्ने, अब त्यहाँ गाडी रहेछ, अब त्यसलाई के कुरेर बस्नु है। यहीँबाट हिँड्नु ल।
भरि चाहिँ कहाँ जाँड खाएँ फेरि त्यो आज अलिकति बिरामी बिरामी थिएँ नि त म, त्यही भएर बिहान पनि उठ्न सकेन। अनि आज पनि भर्खर नुहाएर मात्र आएको म, नुहाएर मात्र आएको ल, र नुहाएर मात्र आएको गाह्रो भएर।
आलु पाके जस्तो पाकेको अवस्था। भतिजले गाडी चलाउँदैछ है, बच्छ हान्न ल हिँड्दैछौँ है।
के हरन बजेन त? ए म मायाले हान्ने मान्छे पऱ्यो नि त,
हान हान साला रातभरि रक्सी खाएर बस्यो, हेर्दै नुहाके जस्तो मुख हेर्दै है।
बज्दैन त
जाँड रक्सी धेरै खानु हुँदैन, त्यही हो साथीहरू। यहाँ गर्मी उल्कै छ, त्यही भएर मलाई धेरै खिच्न नि मन छैन यार है साथीहरू, त्यही हो। त्यही त साथीहरू, मलाई यो धानको यो रोप्ने चाहिँ एकदम मनपर्छ कि, ग्रिनरी देख्न सक्नुहुन्छ है, बबाल छ। म चाहिँ कुन दिन आएर यहाँ फोटोसोटो खिचेर टक्क लाएर जानु पर्ला। हरियै हरियो के गर्मी भएर ऊ चराहरू पनि नउडिरहेछ होला। भतिजले चाहिँ जे होस् मजाले कुदाउने भइसक्यो है, त्यही भएर यसलाई केही भन्न नि पर्दैन अहिले, गाली साली केही गर्नु पर्दैन। अब यसको आज चाहिँ लास्ट दिन हो, लास्ट दिनमै साला झ्याप खाएर पारा देखायो है, देख्न सक्नुहुन्छ। यो चलाउने भइसक्यो है,
झ्यापमा होइन भनेको क्या, ठ्याक्कै गाह्रो भयो क्या।
झ्यापमा गाडी चलाउँदैछ साला गधाले ह्याङओभरमा। ल यसले दिन्छ फेरि बेला बेलामा। ल हामी चाहिँ त्यही हो है, अब रेगुलर त्यही हो, हामी चाहिँ जहिले आउने त्यही हो है, तपाईँहरूलाई थाहा छँदैछ।
तर
अब यसको नि कति खिचेर राख्नु,
त्यो अब गाडी सिक्ने भए चाहिँ दाइको भ्लगलाई चाहिँ माया देखाउनु पर्ने हुन्छ।
गाडी सिके नि नसिके नि माया चाहिँ देखाइदिनु, गाडी सिक्नै पर्छ भने चाहिँ।
होइन, गाडी सिक्ने भए चाहिँ यहीँ आयो हुन्छ, ढुक्क हो ढुक्क 10 दिनसम्म त आत्तिनै पर्दैन।
10 दिन होइन 15 दिन, 15 दिनमा चाहिँ जस बाबाले बनाइन्छ है। अब
बाइक चलाएको मान्छे त 10 दिनमा ढुक्क हो।
ट्रायल सेन्टरमा चाहिँ गाडी कुदाउनु सकिन्न कि बाटोमा, हाम्रो चाहिँ 15 दिनमा ट्रायल पनि पास हुन्छ है, किनकि लाइसेन्सै झिकेर आएको छ। अब यो यिनीहरू पनि जान्छ, दुईजना एकैचोटि जान्छ, लाइसेन्स झिकेर आउँछ होला सायद मेरो विचारमा। यिनीहरूले नै झिक्नै पर्छ, झिकेन भने खाउँ खान्छ, त्यही हो साथीहरू है।
काट्यो काट्यो।
ल यो त साथीहरू, यो चाहिँ दामी छ है, लोसार मनाउन राखेको जस्तो। यो चाहिँ हामी चाहिँ अब यहीँबाट फर्केको है साथीहरू। अब चाहिँ टक्क लाएर गाडी राखिन्छ, घर गइन्छ है। यहाँ दामी देखाएको छ यता है, ग्रिनरी के यस्तो बबाल छ कि यार। यतातिर घर बनायो भने चाहिँ होइन अलिक बढी बाँचिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, किन भन्दाखेरि पोल्युसन पनि छैन है, सबै ग्रिनरी नै ग्रिनरी हो। अब यही खेतमा हाल्ने रसायन होइन, त्यसले गर्दा अलिकति बिरामी भयो मात्र हो, नभए देख्नु न, हेर्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै ठाउँमा हरियो हरियो कि बबालै छ कि, अति नै सुन्दर हाम्रो साँखु सहर है। साँखु सहर चाहिँ असन बजार भन्दा नि एकदम पुरानो बजार हो है, खासा मुनिको लासा मुनिको देश भनेर पनि चिनिन्छ है, लाउने देश हाम्रो साँखु देश। हाम्रो चाहिँ साँखुको आइल्यान्ड हाम्रो बर्जु के सलम्बु देवी मन्दिरको जङ्गल है, सलम्बु देवी जङ्गल भन्ने नि हुन्छ साथीहरू, त्यही हो।
सलम्बु
ल अब यसको चाहिँ आज लास्ट दिन हाम्रो ड्राइभिङ सेन्टरमा होइन, कस्तो लागिरहेछ, मजा आयो?
डेन्जर।
मजा आइरहेछ है, गाली खुवायो भने मजा आइरहेछ नि,
गाली खाने त के हो र?
फेलिली कुराउँछ कि यस्तो हुनुपर्छ कि 3 गियरमा होइन, सर यस्तो भएपछि सकिगयो नि। त्यही हो है साथीहरू, अब हेर्दै बस्नु होला के कस्तो हुन्छ है। अब चाहिँ गएर सुत्छ, अब पानी पर्ला जस्तो छ, भ्लग आउन पनि सक्छ नआउन पनि सक्छ, के र भ्लग आयो भने राखौँला, भ्लग आएन भने चाहिँ हाम्रो भ्लग यहीँ सिद्धिन्छ है। है त साथीहरू, म चाहिँ अहिले त्यहाँको घरबाट निस्किसकेको छु है। अब रिजन सोल्टीको अफिसतिर गइन्छ, अनि त्यहाँबाट खै कहाँ घुम्न जाने प्लान हुन्छ हाम्रो, हेर्दै बस्नु होला कि वाचिङ है त गाइस। है त साथीहरू, हामी चाहिँ यहाँबाट जाँदैछौँ। म चाहिँ आज यो बाइक है चढ्न चाहिँ अस्ति नै चढिसकेँ, आज यसो हजुरहरूको लागि रिभ्यू ल देख्न सक्नुहुन्छ। यो कहाँसम्म आइपुग्छ ल, यहाँसम्म छ कि चेसम्म आउँछ भने यो बाइक ल। ओइ मासला यस्तो हुन्छ है खुट्टा तलो है। जाउँ जाउँ आऊ,
त्यहाँ बोल्दै जानुहुन्छ नि।
बाबा लगाइदिएछ यार बाइक चाहिँ है। पावरफुल चाहिँ पावरफुलै छ बाइक। जस लो प्राइसमा चाहिँ एकदम बवाल बनाएको छ यो बाइक चाहिँ है। भाइले चाहिँ मा कसरी चलाइरहेको जस्तो लाग्छ कि त्यो बाइक, त्यो डल्ले मान्छे चलायो भने त मा स्पाइन भाँच्छ जस्तो लाग्छ कि त्यो हाइट नभ्याएर कि। पावर चाहिँ बबालै छ है, देख्न सक्नुहुन्छ। उडाइदियो कि क्या हो अरे होइन, फेरि भाइ रिसाइराख्ला, ए बाबा दाइलाई दिनु हुँदैन भनेर भनिराख्ला है। भाइले चाहिँ ल दाइ एकचोटि यो नि चलाइ हेर्नु भनेकोले यसो कन्टेन्टको लागि पनि हुन्छ नि त होइन। ए त्यही भएर चाहिँ यसो हाल्दैछौँ हामी है। तर भाइले यो एक्सआरै ल्यायो है, यो नि दामी नै सुहाउने रहेछ। एक्सआर भने फेरि एक्सआरै हो क्या फेरि। भाइलाई यो बाइक नि सुहाउने रहेछ यार, यो बाइक चाहिँ एउटा ठिक्क रहेछ। यो बाइक चाहिँ धेरै नै लामो लम्बु भयो कि, ट्याक्कै ल ट्याक्कै वारे वा है।
हेलमेट मिलेर क्या
भाइले चाहिँ अब जुठो लगाइरहेको छ, केही खान नि हुँदैन क्या, बोर छ कि अब जुठो लगाएपछि है। साँच्चै आज हाम्रो एउटा दाजुभाइ नै साथी हो है, अब उसको चाहिँ डेट भइदिरहेको कि, ल साइड लाइट पनि बाल्न बिर्सेँ है। उसको चाहिँ अब उता पोर्चुगलमा डेट भयो, साह्रै दुःख लाग्यो यार। अब नाताले अब उमेरले भाइ हो है, अब सँगै हिँड्थ्यो, दाजुभाइ नै साथी हो। यस्तो घाउ लाग्यो त्यो सुनेर, बिहानै सुनेको थिएँ, लास्टै बोर भयो। अब त्यो यार आज के हो के हो भने मा दुःख लाग्न थालिसक्यो कि। अब म नि मर्दा मर्दा बाँचेको मान्छे है, दुई तिनचोटि नै। अब अरूहरू पनि अब क्या दुःख लाग्छ कि आफ्नै उमेरको साथीहरू पनि कति डेट भइसक्यो, आफूभन्दा सानोहरू पनि डेट भइसक्यो। म चाहिँ घाइते बाघ है, घाइते भएर बाँचिरहेको छु जिन्दगी। अब के गर्नु, भगवान्ले अब हात थामिरहेको छ भनौँ अहिलेसम्म है। मेरो नि कहाँ के हुन्छ ठेगानै छैन क्या मान्छेको जिन्दगी यार। त्यही हो। ल है साथीहरू है, ल अफरोड पनि बाबालै छ बाइक चाहिँ, जति दाबी नि सर्रै गइदिने कि सर, बाबालै छ बाइक चाहिँ यार। भाइले मा बौलाइरह होला त्यहाँ, मा बाबा दाइ गरिरह होला त्यहाँ है। अब यसो अफरोड पनि हालिदिउँ भनेर है, केटाहरू चाहिँ आउँदैछ यता मुनि, एकचोटि चाहिँ दाबौँ है। ल है त साथीहरू, यता चाहिँ हामी चाहिँ यहीँ बस्ने भयो है, यहाँबाट फर्किन्छौँ सायद। हाम्रो सुरज भाइ नै आउँदैछ अरे, त्यही भएर हामी यहीँ कुर्दैछौँ भाइलाई, अनि सायद यताबाटै फर्किन्छौँ पनि होला है।
यहाँ हेर न, खैरे आइदिरहेको साथी, हेर त।
यो दामी छ, यो त टोक्ला है फेरि, कुकुरको त भर छैन नि फेरि।
नि कुकुरले त माया गर्दै होइन र, टोक्दैन, खेल्न आइसक्यो। खैरे के छ
फेरि अस्ति भर्खर कुकुर, त्यो कुकुरले टोकेर मऱ्यो भन्थ्यो बच्चाको उद्धार गरेकोलाई होइन, बच्चा उद्धार गर्नु गएको रे कुलोमा भएको कबड्डी च्याम्पियन है इन्डियन, अनि अलिकति चुक्क मात्र टोकेको थियो अरे, उसले वास्ता नगरेर रहेछ।
हाम्रो अङ्कललाई पनि कहिले कुकुरले टोकेर।
2 महिनापछि चाहिँ रेबिज लाएर डेड भयो है। त्यही भएर मलाई चाहिँ बाहिरको कुकुरसँग चाहिँ छुन डर लाग्छ है। हामीले चाहिँ हाम्रो घर अगाडिको कुकुरहरूलाई नि रेबिजको सुई चाहिँ हान्छ, त्यही भएर है त्यस्तै हुनुपर्छ। तपाईँहरूले पनि तपाईँको घर अगाडिको चाहिँ रेबिजको सुई चाहिँ हानिदिनु होला है। ल देख्न सक्नुहुन्छ यो कुकुर हेर्नु कति राम्रो छ। साला कार्तिक लायो हो, कार्तिक लायो हो गरिराख्ला आशिका दिदी जस्तो। तिम्रो नाम के हो? हैज कहाँबाट छोडेर आइस त? हाँ, घर छोडेर आउनु हुँदैन नि तल्लै साला केटीको चक्करमा लाएर आएछ है यो बाबु भैया औरतका चक्कर रे होइन।
डेन्जर छ, बाघ मार्छ अहिले। घर जा।
ल ल घरमा बस्यो भने कुइँ कुइँ कराउने होला यो घर मालिकले, जा घुमेर आइज भनेर छोडेर पठाइदियो। तर यतैतिरको कुकुर होला यो।
साथीहरू हाम्रो भाइ नै आउँदैछ त्यहाँ फेरि, ए आफ्नै पारामा छ भाइ फेरि। के छ भाइ, खाजा खायो? कति ढिलो आएको नि यार?
म अघि आइसकेको थिएँ, म यो त्यो जङ्गल घुमायो भन्दा।
हो र? म त भाइले गाडी लिएर आयो भन्नु थालिरहेको कि, तिमी यता आइसक्यो भनेकोले यहाँ तिम्रो गाडी लिएर आयो भनेर सोचिरहेको, ल भाइ त किन गाडी लिएर आएछ भनेर सोचिरहेको थिएँ। हाम्रो निर्जल भाइ नै आइसकेको छ है।
हेलो।
हजुर टक्क लाएर हामी हिँडिन्छ है। भाइको बाइक चाहिँ चलाइएन यार, त्यो बाइक चलायो भने ढाडको प्रब्लम हुन्छ। किन भन्दाखेरि साला त्यो झर्ने बेलामा चढ्ने बेलामा यस्तो स्पाइन भाङ्गिन्छ नि त, अलिकति मिलेन भने अलिकति पावर लाग्यो भने त त्यो ढाडको पाटै गयो भने त मेरो त जिन्दगानी नै गयो नि त होइन।
फर्किन्छ यार।
त्यही भने त्यही भएर चाहिँ हुँदैन यार, पुड्कोलाई पुड्कै बाइक चल्यो होइन। ल घाम पानी घाम पानी होला जस्तो है, उता घाम लागिरहेको छ, पानी नि पर्ला जस्तो छ साथीहरू। घाम लगाएर चाहिँ खतम भयो कि साथीहरू। के भने भाइ?
सालनाली हो क्या, सालनाली हो
मनारा खोला
हो
हाम्रो लागि चाहिँ,
हामी त सानलाती खोलै भन्छ।
तल गएर मनारा यही
तर यता आएपछि चाहिँ मन हो।
अँ
Hero number 1 Xpulse
कहाँ होइन नि, हिरो नम्बर 1 त यही हो नि भाइ, कहाँ त्यो हो नि?
number 1 number 2 Hero Honda हो नि।
अँ जमाना यस्तो चेन्ज भइसक्यो साथीहरू है। पहिला भए एउटा बाइकमा ट्रिपल लोड हुन्थ्यो है, अहिले चाहिँ सबै सिङ्गल सिङ्गल छ कि। अब यसमा डबल हो। मैले पनि बाइक झिक्छु भनेको सोल्टीले चाहिँ पर्दैन भने मनोज भाइले दाइ मेरो चलाउनु भनेकोले चाहिँ हो है। अब जेनेरेसन पनि चेन्ज भयो, अब हामी ठुलो भएर नि त्यस्तो हो कि न, त्यतिखेर हामी सानो थिएँ, बाइक धेरैको हुँदैन थियो है, त्यही भएर नि त्यस्तो हो कि खोइ के हो के हो, संसारी माया विचित्र केटा हो, बुझ्न सकिरहेको छैन होइन त भाइ, हो कि होइन?
होइन होइन,
गाइजहरू
हाम्रो यो जवानीको रमाइलो याद कहानी होइन,
जबसम्म हुँदैन।
त्यो खतरो बाइकमा ट्रिपल लोड भन्ने त्यो अबको जेनेरेसनमा चाहिँ छैन क्या भाइ।
खरानी हिरो होन्डामा चौध भोट कति खाने हो।
अहिले छैन, त्यो गइसक्यो।
अब त्यो चारजनाको तिनजना पछाडि कहाँ फोहोर लाग्छ कि
कहिले काहीँ अपर भेट पऱ्यो भने।
मान्छेमा बिन्दास कस्तो लाग्यो आकाश तिमीलाई हाउडे मेरो अन्दाज कलिको।
कलियुगमा गइदिन्छु तिम्रो लागि वनवास।
ल जाउँ न जाउँ, वनवास जाउँ, बियर बोकौँ, मासु बोकौँ रे होइन। साथीहरू फेरि हामी यहीँ भेटेका छौँ। भाइहरू चाहिँ नयाँ बाटो आयो, हामी चाहिँ पुरानो बाटो है। मलाई नि यो थार गाडी चाहिँ बवाल मनपर्छ है। थार गाडी भनेको चाहिँ थार गाडी भनेको चाहिँ थारै हुन्छ है। कार थार होइन, कार भन्दा नि थार राम्रो।
ओ दाइ के छ
खै निबन्धे खै, निबन्धे खै, त्यो यहीँ छ भन्दै थियो त।
खै आएकै छैन नि। छैन।
त्यो साथीहरू हामी चाहिँ टक्क लाएर माइल दाइकोमा चिया खान चाहिँ जाँदैछौँ है। जुस होइन कि चिया खान जाँदैछौँ हामी साथीहरू। ल है त साथीहरू हाम्रो चाहिँ कृष्णकोमा बस्छौँ है। अब यतै बस्छौँ किन भन्दाखेरि माथि अलिक बढी प्याक रहेछ है।
ओ
हेलो हेलो, के छ के छ?
दाइ खा जानुभयो?
ए यहाँ चाहिँ दामी चिया पाइन्छ है। अनि दही चिउरा नि दामी छ यहाँ है। मालपा सालपा यताउता बाबाले पाइन्छ यहाँ। यहाँको मालपा तपाईँहरूलाई देखाइदिन्छु है, कत्रो ठुलो हुन्छ यहाँ, ल देख्न सक्नुहुन्छ है। ल अहिले साथीहरू हाम्रो चाहिँ यहाँ मोही आइसकेको छ है। हाम्रो चाहिँ चारजनाको चार थरी हुने भयो है। म चाहिँ मोही, हाम्रो सोल्टी चिनी नहालेको चिया, हाम्रो भाइ कालो चिया, हाम्रो अनि निर्जल भाइ चाहिँ
चिनी सहितको दुध।
चिनी सहितको दुध चिया।
चारजनालाई चार थरी है।
चारजनालाई चार थरी। वारे वा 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 वा।
ए मन साथी रिसाइसक्यो हामीसँग।
साथीहरू हामी चाहिँ अब निस्किसकेका छौँ है। अब त्यही हो, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। अब भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ है। त्यतिन्जेलको लागि हेलो सरी, त्यतिन्जेलको लागि किप वाचिङ है त गाइस।